यो जग्गाको विषयबाट मैले सुरु गरेँ। यहाँ चाहिँ अब नेपाल सरकारले त्रिभुवन विश्वविद्यालय धेरै जग्गाहरू नेपाल सरकारको उसमा पनि गएको छ। जस्तै एउटा गणतन्त्र स्मारक भनेर 60 रोपनी, बिपी प्लेनेटोरियम भनेर 150 रोपनी विज्ञान मन्त्रालय अन्तर्गत, कृषि बागवानी भनेर 281 रोपनी, त्यो जुन त्रिभुवन विश्वविद्यालयको लक्ष्मीप्रसाद देवकोटाज्यूले त्यो एउटा चाहिँ खाका तयार गरेर पाएको 3000 रोपनी मध्ये मध्ये नेपाल खानेपानी यस्तै यस्तै भइरहेको छ। अहिले जुन मिडियामा आएको त नगण्य सोमो पार्क गार्डन भनेको त्यो केही पनि होइन। यो त्रिभुवन विश्वविद्यालयले यसलाई संरक्षण गर्न नसकेको होइन भने कि हाम्रो हजुर निजी अब निजी पनि नभनौँ, पहिला जुन शिक्षा संकायमा चाहिँ एउटा चाहिँ ल्याब किन राखियो त भन्दाखेरि शिक्षकहरूलाई त्यहाँ एजुकेसन डिपार्टमेन्ट थियो, त्यसलाई प्र्याक्टिस टिचिङ पढाउनुको लागि चाहिँ अमेरिकन एड अन्तर्गत ल्याबोरेटरी स्कुल खोलिदिएको थियो।
निजी विद्यालय पनि छ अरे त्यसभित्र।
त्यो हजुरहरूले खोज्दै जानुहोला, त्यो कुनै टाइममा नेपालका दिग्गज मान्छेले चाहिँ त्यसलाई गुठीको नाममा नामाकरण गरेर त्यो विद्यालय त्यसै हस्तान्तरण गरेको छ। केही एकदम लिजेन्ड व्यक्तिहरूले यो संसारमा हुनुहुन्न, उहाँहरूको नाम पनि त्यसमा छ। अब यसलाई कसरी छानबिन छ? अहिले नेपाल सरकारसँग हाम्रो विनम्र अनुरोध के भने यो सानोतिनो प्रयासले त्रिभुवन विश्वविद्यालयको मात्रै अहिलेको स्रोत र साधन पावरले यो कुरा चाहिँ संरक्षण हुन सक्दैन। त्यस कारणले हाम्रो विनम्र on the behalf of the टियुको के हो भनेदेखि नेपाल सरकारको क्याबिनेट उच्च स्तर जसरी बालुवाटारमा भयो त्यस्तै हेरिदिनु भयो भने त्यहाँको सोमो पार्क, त्यहाँको गार्डनलाई हामीले भोलि डोजर लगाइदिन्छौँ, त्यो चाहिँ उन। तर यस्ता संरचनाहरू छन्, त्यो संरचना चाहिँ नीतिगत रूपमा यहाँले नहेरिदिनु हो भने यो चाहिँ संरक्षण हुन सक्दैन भन्ने हाम्रो अहिले टिमको ठम्याइ हो। यो धेरैवटा छन्, जस्तो लबी महलको केस हेर्ने हो भने उसले चैतसँग भाडा तिरेको छ, मैले अस्ति मात्रै हेर्दाखेरि त्यो क्लियर छ। अब चाहिँ त्रिपुरेश्वरको चाहिँ ट्रेड टावर हेर्ने हो भने उसले चाहिँ 4 करोड 26 लाख रुपियाँ तिर्न बाँकी छ। डिफ्रेन्ट टाइममा हेर्दाखेरि उसले के त्यहाँ भनेको छ भने यो चाहिँ कोभिडको पालामा र भूकम्पमा भएको चाहिँ केही कुरा चाहिँ हामीलाई कन्सिडर गरिदियो, अरूमा तिर्छु भनेको छ, त्यसमा पनि हामी लागिरहेका छौँ। अब अहिले आएको जग्गाको चाहिँ लिन नसक्ने जुन सचिवले के अरे सभापतिजीले भन्नु, त्यो चाहिँ नैकापको जग्गा त्यहाँको परिवारले 2023 सालमा विश्वविद्यालय ह्यान्डओभरको जग्गा चाहिँ प्रयास भएको रहेछ। सर्वोच्चले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ ट्युकै जग्गा हो भनेर भनिदिएको छ। तर अहिलेको यहाँको अब शब्द राम्रो नहोला, कति राजनीतिक हस्तक्षेप छ, त्यो अहिलेको त्रिभुवन विश्वविद्यालयको स्ट्रक्चरले त्यो जग्गा ल्याउन चाहिँ तोबा तोबा छ सर। नेपाल सरकारले सहयोग गरिदियोस् त्रिभुवन विश्वविद्यालय त्यसमा अगाडि बढ्नको लागि। हामी अब यहाँले भन्नु हाम्रो कुनै संलग्नता हाम्रो हुने छैन, विगतमा छ भने त्यो नीति र नियमले त्यो बिचौलिया को छन् त्यो अध्ययन गरेर उहाँहरूले त्यो कठार उभिनै पर्छ। त्रिभुवन विश्वविद्यालयको पहिला भएका चाहिँ पदाधिकारी अथवा कर्मचारी हामी संलग्न छौँ भने त्यो कठघरा उभिन हामी तयार छौँ। त्यस कारण एउटा स्वतन्त्र एउटा कमिटी गठन गरिदिएर यहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ यथार्थ पहिचान गरी कसरी त्रिभुवन विश्वविद्यालय अन्डरमा आउँछ भने we are very ready for त्यसलाई। र अब हामी के भन्छौँ भने सबैज्यू, त्रिभुवन विश्वविद्यालयका हामी पदाधिकारीहरू गलत निर्णय गरेर त्रिभुवन विश्वविद्यालयको एक पैसा पनि जग्गा बाहिर हामी दिँदैनौँ, यो हाम्रो कमिटमेन्ट हो। जस्तोसुकै प्रेसर सरकार पार्टीबाट आए तापनि अब चाहिँ हाम्रो निर्णय अब नेक्स्ट 4 इयरमा चाहिँ हामी गर्दैनौँ। विगतमा भएको कुरालाई करेक्सन गर्ने र त्यसलाई चाहिँ मूल धारमा ल्याउनुको लागि चाहिँ हामी कमिटेड छौँ। त्यस कारणले यो रह्यो। अब रह्यो जस्तो चाहिँ अहिले माननीय देवेन्द्र पौडेलले भन्नुभयो 400 रोपनी जग्गा त हाम्रो रामपुर कलेजमा पार्लियामेन्ट निर्णय गरेका छ, अदालतले हामीलाई देऊ भनेको छ, त्यो हामीले अब कसरी ल्याउने, यसलाई कसरी समाधान गर्ने, त्यसको लागि चाहिँ सरकारले पनि पहल गरिदिनु पर्यो। सँगसँगै 160 रोपनी हेटौँडाको जग्गा छ, त्यो अवस्था छ। यो जग्गाको बारेमा चाहिँ म on the behalf of the TU के भन्छु भने अहिलेसम्म हाम्रो संरचना, हाम्रो चाहिँ पावर र हाम्रो रिसोर्सले त्यति सहिलोसँग चाहिँ भन्न त मिल्छ होला, आउन गाह्रो छ। उच्च स्तरीय संयन्त्रण गठन गरिदिएर यसको यथार्थता के हो, जस्तै ल्याब स्कुलको डिटेल हेरिदिनुहोस् यहाँहरूले चाहिँ, तर हामीले मात्रै त्यो चाहिँ डोजर लगाएर मात्रै त्यो चाहिँ क्याप्चर नहुने अवस्था छ, त्यसै हेरिदिनु होला मेरो विनम्र छ।
2013 सालमा 3703 रोपनी जग्गा अलिकति बढी तत्कालीन चाहिँ साहित्यको रुचि राख्ने आदरणीय व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटाको सक्रियतामा त्रिभुवन विश्वविद्यालय यहाँ उपयुक्त हुन्छ भनेर सुरुवात गरेको र त्यति बेला 3703 रोपनी जग्गा त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा आएको देखिन्छ। मैले थोरै प्रश्न सोध्नुभयो, यसमा बढी केन्द्रित भएर यहाँको जवाब मैले चाहन खोज्छु। अब अहिले आउँदाखेरि चाहिँ त्यहाँ के के छन् त भन्दा 2000 भन्दा बढी रोपनी अरूको स्वामित्वमा गएको छ, जहाँ मोटरसाइकल वर्कसप प्रमाणसहित म दिन चाहन्छु। त्यसपछि खानेपानी संस्थान, गणतन्त्र स्मारक, प्लानेटोरियम, त्यसपछि कृषि बागवानी केन्द्र, आँखा अस्पताल, रङ्गशालाको त्यहाँ राख्नुभयो, त्यहाँभित्रै छ, बढी लिएको छ भन्ने छ। अनि व्यापारिक भवन बढी लिएको छ भन्ने छ रङ्गशाला तपाईँको व्यापारिक भवनको कुरा यहाँ राख्नुभएको छ। अनि 12 जनाले 2023 सालमा दिएको नैकाको जग्गा जुन अदालतमा समेत फैसला भएर यो जग्गाको स्वामित्व उनीहरूले चाहिँ 12 जना चाहिँ नागरिकहरूले दान बापत दिएको जग्गा त्रिभुवन विश्वविद्यालयलाई झगडा भएर त्यहाँ विवाद भएर गुठीसित सम्बन्धित भएर उहाँले आफ्नो जग्गा मेरो जानकारी अनुसार त्रिभुवन विश्वविद्यालयलाई दिनुभयो, माया गरेर दिनुभएको हो। त्यहाँ झन्डै चाहिँ 250-300 जति घर बनेका छन्, 250 जति चाहिँ घर बनेका छन्। मैले यो कुरा यहाँहरूलाई किन राख्न खोजेको भने यो प्रहरी चौकी, निजी स्कुल, धार्मिक संस्था पनि छन् त्यहाँ, त्यसो भए झन्डै 22-23 वटा संस्था चाहिँ छन्। अब यो हिजोको कुरा, हिजोको चाहिँ एउटा पार्ट भयो। अब आज चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यी जो कतिपयले चाहिँ सम्झौता गरेका होलान्, नेपाल सरकारको नियमअनुसार भोगाधिकार भन्ने छैन, लिज चाहिँ व्यवस्थाको सम्झौता गरेर लिने प्रचलन छ र सम्बन्धित समयावधिसम्म लिज चाहिँ सम्झौता समाप्त भइसकेपछि बनेका भौतिक पूर्वाधार सम्बन्धित निकायलाई छोडेर उनीहरू फिर्ता जाने कानुनी व्यवस्था छ। अब यी जो जति चाहिँ छन् तपाईँले डेटा पेस गर्नुहोला। अब यिनीहरूलाई चाहिँ जस्तो पूर्वाधार बनाएको छ, समयावधि पनि सकिएको छ, तिरेका छैनन् भन्ने कुरा त यहाँले राख्नुभयो। आज यो समयमा त्रिभुवन विश्वविद्यालय बोल्डी उभियो भने हटाउन सक्ने सम्भावना छ अहिले। हिजो थिएन कुनै बेला, अहिले छ। अहिले तपाईँहरू चाहिँ बोल्डी जानुभयो भने हामी समितिबाट पनि हामी सपोर्ट सहयोग गर्न चाहन्छौँ। सम्झौता गरेकाहरूले पनि लगानी गरे होला, तर समय दिने, तपाईँले लगानी गरेको तपाईँको समय यति भएको हुँदाखेरि विश्वविद्यालयलाई हामी रिफर्म गर्न चाहन्छौँ। शैक्षिक रिफर्म, भौतिक पूर्वाधारमा रिफर्म, कानुनी रिफर्म, उच्च उसको पनि कुरा गर्नुभयो, त्यसको निम्ति हामीलाई यो ठाउँ चाहियो, यति समयभित्र चाहिँ तपाईँहरू छोड्नुहोस् भनेपछि त सरकारले समर्थन गर्ने जमाना हो अहिले, जलाधिको जमाना होइन। मैले सरको कुरालाई यहाँ मिसाउनु किन खोजेको भने हिजो र आजको फरक छ। यसमा तपाईँहरूको योजना के छ? तपाईँहरूको सम्पत्ति खास गरी चाहिँ त्रिभुवन विश्वविद्यालय नै देशको सबभन्दा ठुलो विश्वविद्यालय भएको हुँदाखेरि यहाँबाट चाहिँ रिफर्मको कुरा सुरुवात गर्नुहोस् र अदालतले समेत चाहिँ निर्णय गरेको चाहिँ एएफयुको जग्गा र त्रिभुवन विश्वविद्यालयको हेटौडाको विवाद अथवा चितवनको बाँकी रहेका विवादहरू सिनेटले जे निर्णय गरेको छ त्यही कायम गर्नुहोस् भनेर अदालतले फैसला गरेको छ, झगडा बाँकी छ। यस्ता कुराहरू मैले किन स्मरण गर्न खोजेको भने आफै भुक्तभोगी र जानकारी हुनुहुन्छ। यी विषयहरू चाहिँ बाट स्टार्ट गर्नुहोस्। त्यसको निम्ति तपाईँहरूको योजना सबै नयाँ टिम आउनुभएको हुँदाखेरि के छ र अब तपाईँहरू कसिएर अगाडि बढ्ने हो भने यो त्रिभुवन विश्वविद्यालय जति चाहिँ भौतिक संरचनाहरू अरू निकायले बनाएका छन्, निश्चित समयावधिभित्र त्रिभुवन विश्वविद्यालयमा आउँछ र त्यसलाई संसारभरिको सुन्दर एकाडेमिक एउटा सेन्टर अफ एक्सलेन्सिस भनिएको छ। त्यसलाई चाहिँ विभिन्न चाहिँ मोटर पार्ट बनाउने, खेलकुद सेलकुद, त्यस विभिन्न चाहिँ पार्ट पार्टमा चोइटा चोइटा बनाएर अदृश्य प्रकारले गरिएको प्लटिङ भन्छु मैले त्यसलाई। एउटा उद्देश्यको निम्ति लिइएको भाडा दरमा गरिएको प्लटिङ अन्त गरेर त्यहाँबाट स्टार्ट गर्ने योजना तपाईँहरूसँग के छ, हामीले के सपोर्ट गर्नुपर्छ?
यो गुठीको पनि फैसला भइसकेको रहेछ कि 80 माघ 4 गते त्यो 63को भनिया रहेछ, यो 80मा आएर जाने त्यो गलत हो भनेर उल्टाइदिइसक्यो। त्यो तपाईँहरूको नाउँमा आइसक्यो। त्यो गुठीको जग्गा पनि सर्वोच्च अदालतले नै फैसला गरिसक्यो। मलाई यति प्रश्न छ कि तपाईँहरूसँग अब अरू कुरै नगरौँ, हिजो कसले के गरे कहाँ गरे, त्यो बदमासी गरेर चाहिँ बदमासीको रूपमा जालान्, यससँग आपत्तिको विषय भएन। अब यो नयाँ टिम आएको छ, नयाँ टिमले अहिले तपाईँहरूलाई पुलिस लगाएर सारा डन्डा लगाउनु पर्ने अवस्था छैन। पत्राचारको कुरा अहिलेसम्म पत्राचार भएन। यही गुठी सम्बन्धको कुरा पनि ठुला ठुला मान्छे छन्, को ठुला मान्छे? मन्त्री मान्छे त जेल गइसक्यो, मन्त्री भएका मान्छे त जेल छन् त, बदमास गरिरहेका छन् भने जेल जान्छन् होइन। ठुला मान्छे भनेर तपाईँहरूले आफ्नो स्वामित्वलाई, आफ्नो जाने संस्थालाई घाटा पुग्ने गरी ठुला मान्छेको चाकरी गर्नुपर्ने जरुरी छैन। त्यस कारणले ठुला मान्छे छन् भने पनि ती जान्छन्, साना मान्छे पनि जान्छन्। कानुन ठुलालाई पनि लाग्छ, सानालाई पनि लाग्छ। तिनको डर मानेर नेपालीको एउटा के हो भने हामी नेपाल कसरी बनाउने भन्ने कुरा प्रत्येकका दिमागमा जानु पर्यो। बदमासलाई जाने संरक्षण दिनलाई ठुला मान्छे बनाएर तिनलाई राख्ने काममा जाने जब हामी गइरहेछौँ नि, देश बिग्रिया यही अर्थमा हो। कानुन सबैका लागि हुन्छ भन्ने कुराको प्रयोग गर्न सकौँ। तपाईँहरू पनि के छ भने ठुलो मान्छे आएछन्, आफ्नो जागिरी खाइदिने भनेर डरले सरकार मान्नु नि। जागिरी खायो भने तपाईँ यो देशको नागरिक त हो नि। यो देशको नागरिक भएपछि देश निर्माण भयो भने तपाईँ हाम्रो कल्याण हुन्छ। यसका रेकर्ड, यसका त डकुमेन्ट, यसका चाहिँ भिडियो सहित मैले राखेको छु। म यसप्रति त्यस कारणले पनि यो केही साथीहरू यो पछाडि नलागौँ भन्छ, पछाडि नलागौँ। अब यसैका पछाडि लागेर यसैका पछाडि यो समिति अब यसैका पछाडि लाग्छ। तपाईँहरूलाई अब त्यो सूचना मालपोतबाट दर्ता गर्न भनेर चाहिँ फैसला सहितको सूचना मालपोत कार्यालयमा कहिले जान्छ र त्यो दर्ता तपाईँहरूले आफ्नो नाउँमा लिइसकेपछि त्यो कसले बाधा अडचन गर्छ, त्यस्ता मान्छेलाई कटघरामा उभ्याउने प्रक्रियाले हामी लाग्छौँ, तपाईँहरूलाई सपोर्ट गर्छौँ। हामी लागेर हुँदैन, तपाईँहरू लाग्नु भएन हामीले लागेर के कागजै छैन, प्रमाणै छैन, हामीले यसो भयो भनेर आवाज उठाएर भएन नि। अहिलेसम्म कति सालको यो 63 भन्दा पनि यो त धेरै अगाडिको कुरा रहेछ। यो अहिलेसम्म आफ्नो जग्गै दर्ताको लागि एउटा चिठी मालपोतमा लेख्दैन त्यो विश्वविद्यालयले। खैर नेपाल सरकार र तपाईँहरूको बिचको सम्झौता छ, केही समय सरकारले नै गर्नुपर्ने हो, त्यतातिर अलि दोस्रो चरण हो, किनभने सरकारको पनि बचिया होला नि पैसा त, सरकारले अर्को ठाउँ जग्गा किन्नु पर्थ्यो होला, अब त्यो जग्गाबाट राज्यको पैसा बचिया छ भने विश्वविद्यालयलाई चाहियो भने सरकारले पनि छोड्नु पर्यो। विश्वविद्यालय एउटा स्वायत्त संस्था पनि। अहिले तपाईँहरूले सरकारको बिचमा गरेका सम्झौताको विषयमा दोस्रो राउन्डमा जाउँ। पहिलो बिचौलिया मार्फत जो भ्रष्टाचार भएको छ, जग्गाको हिनामिना भएको छ, यसलाई पहिलो काममा हामी लाग्न पर्छ। तपाईँहरूले प्रयास गर्नुहोस्। भिसी सरले पहिलो अरू अरू चाहिँ सुधार्ने कुरा त छँदैछन्, शिक्षा सुधार्नै पर्नेछ, त्यस विषयमा पनि हामीलाई फिडब्याक तपाईँहरू जस्ता बौद्धिक साथीहरूले पनि दिनुपर्छ। तर हामीले के गर्न सक्छौँ, हजुरहरूले त्योबाट के गर्न सक्नुहुन्छ, यो शिक्षा सुधार्न त पर्नेछ। तर पहिलो कुरा हामीले यस्ता यस्ता विषयमा एक्सन गर्नुपर्छ।